ल गाइजहरू, मेरो चाहिँ प्याकिङ हुँदैछ। मेरो प्याकिङ यस्तै यस्तै हुँदैछ। मैले यो पुरै चार्जरहरू, यो पावर ब्याङ्क भयो, यो चार्जरहरू, मेरो झोलाहरू, यतातिर मेडिसिनहरू पनि छ, तयार गर्दैछु। यता टिस्युहरू सबै लथालिङ्गै छ, भत्ताभङ्गै छ। यहाँ चाहिँ मैले लुगाहरू हालिसकेँ, स्लिपिङ ब्याग हालेँ, अनि त्यसपछि लुगाहरू हालेँ। अब अझै अरू अरू हाल्नु बाँकी छ। हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म हजुरहरूसम्म आइसकेकी छु। आज चाहिँ म दुई दुईवटा झोला पुरा प्याकिङ गरेर तयारीमा बसेर हजुरहरूलाई देखाउँदैछु। आशा छ हजुरहरूले मेरो भिडियो हेरेर मलाई साथ दिनुहुनेछ।
ल साथीहरू, हामी चाहिँ हिँडिसकेको है, अब बाटो लागिसकेको। अब कहाँसम्म पुग्छु म हेर्दै जानुहोला मेरो भिडियो।
ल फाइनली हामी सीतापाइला आइपुग्यौँ। अब हामी यहाँ सीतापाइलाबाट चाहिँ हामीलाई लाने गाडी आउँछ, यहाँनिरबाट हामी जाँदैछौँ चढेर। यो बाटो जाँदैछौँ, भीमढुङ्गाको बाटो लान्छ अरे हामीलाई।
कलेजी कटकै तिमीले बिर्सियौ चटक्क। खोली सलाला, खोली सलाला, झ्यालीको झलाला।
फर्किन्छु पाँचजना।
हामी चाहिँ धर्के यताको तेर्सो बाटोमा हिँड्दै थियौँ पुरा जाम भएर छ गाइजहरू। पर परदेखि जाम भएर झन्डै एक निद्रा सुतेछु, मन पनि झन्डै भाँचिएछ हौ मेरो त। मान्छेको मम्मी निदाएर मस्त हुनुहुन्छ।
यो धादिङ बेसी तेर्सोमा जाम खतरा पर्यो आज। म त्यही जाममा झन्डै एक घन्टा जस्तो म पनि निदाएछु। मन्टै झन्डै भाँचियो, निदाएको बेलामा लडी पठाएछु र। हेर्नु न, पर पर परदेखि जाम परैसम्म छ। बल्ल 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 खुलेर हामी चाहिँ हिँडेको। हाम्रो साइडको खुल्यो, तल्लो साइडको पुरै जाम छ।
फाइनली हामी खाजाको ठाउँमा पनि आइपुग्यौँ। हाम्रो खाजा पनि आयो। अब हामी खाना खान सायद पोखरातिर पुग्छौँ होला। नान र तरकारी खाने रेडीमा हामी चाहिँ।
हामी आजभन्दा 2 वर्ष अगाडि पोखरा जाँदाखेरि बाटो पुरै बिग्रिरहेको थियो, बनाइरहेको थियो, धुलो र मैलो हिलो थियो। अहिले चाहिँ बाटो एकदमै राम्रो बनेको रहेछ, हिँड्नलाई एकदम सहज र सजिलो भएको रहेछ। कुनै ठाउँमा पहिरोहरू झरेको ठाउँमा चाहिँ अलिअलि जाम भइरहेको छ, मर्मत कार्य भइरहेकोले गर्दा, नत्र बाटो चाहिँ एकदमै सहज सजिलो अनि राम्रो भएको रहेछ अहिले हिँड्नलाई चाहिँ। अनि आज दिन पनि एकदमै राम्रो भयो, घाम पनि लागेन खासै, धेरै पानी पनि परेन, घाम धेरै नलागेकोले गर्मी पनि भएन। एकदमै यात्रा चाहिँ सहज तरिकाले हिँडिरहेको छौँ हामी चाहिँ। दमौली बजार पनि एकदम सुन देखिएको छ आज चाहिँ। बाटोहरू पनि एकदम सफा, धुलो मैलो नभएको, पानी परेर धुलो सबै मरेको छ आज। हिँड्नलाई पनि एकदम सहज भएको छ। अनि बाटोहरू पनि राम्रो बनेकोले गर्दाखेरि एकदम सफा देखिएको छ। हाम्रो हालत चाहिँ यस्तो छ है गाइजहरू, पुरै सपना देखिरहेछ कसै कसै अलस तलस बेहोस भएर। ल फाइनल्ली हामी चाहिँ पोखरा आइपुग्यौँ गाइजहरू। अब पोखरामा हामी चाहिँ बिसाएर खाना खाने भनेर भनिरहेको छ। खाना खान्छौँ होला, त्यहाँदेखि हामी बाटो लाग्छौँ।
ल हामी चाहिँ पोखरा आइपुग्यौँ। यहाँ खाना खाने ठाउँमा बिसाएको छ। खाना खाने भनेर पसिसक्नु सबैजना। मान्छेको मम्मीलाई गाह्रो भएर सुतिरहनु भएको छ। के छ त खानाहरू, के के खाने? पोखरा सिर्जना चोक छेउमा आएर बसेको छौँ हामी चाहिँ। अब खाना खाने भन्दै। मेरो चाहिँ पोखरामा अहिले आजको खाना डिनर, मैले चाहिँ खाना खान मन लागेन, त्यही भएर चिकन मोमो मगाएर चिकन मोमो खाँदैछु। पोखरा सिर्जना चोकमा छु अहिले चाहिँ म। मलाई चाहिँ अलिकति रुघा लागेको जस्तो भएर मैले चाहिँ डिकोन लिएको छु। अब म यो खान्छु। अहिले चाहिँ हामी सिर्जना चोकमा बिसाएको छौँ खाना खानको लागि। त्यही भएर मैले चाहिँ अलिक रोडतिर मेडिकलसम्म आएर यसो भिडियो खिच्दै हजुरहरूलाई देखाउँदै हिँडेको। औषधि पनि लिएँ। अनि अब सबैले खाना खाइसक्यो होला। मैले चाहिँ खाना खान मन लागेन, त्यही भएर मोमो खाएँ। मेरो साथी त मात लागेर केही खानै मान्नु भएन, सुतिरहनु भएको छ गाडीभित्रै। म चाहिँ अनि बाहिर निस्केर डिकोन लिएर आउँदैछु। अब जाँदैछु म गाडीतर्फ। अब हामी यहाँबाट लाग्दैछौँ पोखरा टु बागलुङ बुर्तिबाङ। हेर्दै जानु होला, तपाईँहरूलाई म देखाउने छु। मेरो भिडियो हेर्दै इन्जोय गर्नु होला।
ल हामी चाहिँ पोखरामा खानासाना खाएर अब बागलुङ बुर्तिबाङसम्मको यात्रा हामीले तय गरिसकेको छौँ साथीहरू, हेर्दै जानुहोला। हेम्जा, अहिले चाहिँ हामी हेम्जाको बाटो जाँदैछौँ। हेम्जा आइपुगेको छौँ। एकदमै राम्रो रोड, भाइरल रोड, एकदम भाइरल भएको थियो यो बाटो। माथि खुल्दाखेरि त यो हेम्जाबाट माछापुच्छ्रे हिमालहरू एकदमै दामी देखिन्छ कि, त्यही भएर एकदमै भाइरल भएको थियो। अहिले त अब हिमालहरू त खासै देखिँदैन।
हजुर।
ल गाइजहरू, हामी चाहिँ पोखराबाट खाना खाइवरी हिँडेर अहिले नौडाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। यो नौडाँडाबाट चाहिँ मौसम खुलेको बेला हो भनेदेखि मजाले हिमाल देखिन्थ्यो, तर मौसम नखुले पनि यो बेलाको दृश्य नै एकदमै रमणीय छ। यही हेरेर नै चित्त बुझाउनु पर्ला नि। मैले चाहिँ तपाईँहरूलाई प्राकृतिक मनोरम दृश्यहरू देखाउने कोसिस गरिरहेको छु, हेरेर इन्जोय लिनुहोला।
अहिले म जहाँ छु त्यो ठाउँमा आउनलाई हामीले धेरैवटा जिल्ला प्रवेश गरेर आउनुपर्ने रहेछ। यहाँनिर चाहिँ पर्वत जिल्लामा यहाँहरूलाई स्वागत छ भनेको छ। कास्की जिल्ला छोडेर पर्वत जिल्ला छिर्ने गेट रहेछ यो चाहिँ।
ल हामी चाहिँ भुसमा आइपुग्यौँ है। यहाँनिर बन्जी हान्ने कहाँबाट काली गण्डकीको तिरैतिर पो हिँडिरहेको रहेछौँ त अहिले त, म त थाहै नभएको त। काली गण्डकी उबाट मुस्ताङबाट बग्ने काली गण्डकी हो त यो। मुस्ताङबाट झर्ने। ल फाइनली हामी चाहिँ अब बागलुङ छिर्नै लाग्यौँ। बागलुङको सिमानामा पर्वत र बागलुङ के अरे यहाँ चाहिँ बालढुङ्गा हो। बालढुङ्गा। खोला पारी बागलुङ। त्यो पुल तरेर पारी जानु पर्यो होइन बागलुङ चाहिँ। बागलुङ र पर्वत जोडेको अग्लो।
आमा त यहाँ हेर्छ भनेर अहिले।
अब बिरामी आमा त अब बोल्ने छुटुमा त केही भएन के अरे।
हो र।
यता बागलुङ यता पर्वत जोड्ने
रमाइलो भएछ,
बाटो काटिएकै छ।
सबैभन्दा अग्लो पुल।
बाटो काटेकै छ, आफ्नो घर घर गइन्छ।
मान्छे चाहिँ कति कहाँ छैन मान्छे, लुङ्रा मान्छे। तपाईँ मसँग बोलिराख्नु भने तपाईँको उमेर घटाउँछ।
अब कति वर्ष भयो यता बागलुङ आइसक्यो।
त्यही त के अहिले केही कोसिस भयो केही
उहाँ पो हुनुहुँदो रहेछ त आमा शर्मा, म त को रहेछ भन्छु नि।
लडेछ
विदेशबाट आउनुहुने उहाँ नै हो?
ल यार, बल्लो हुनु न बल्लो भएपछि गरेर गर्नु।
अघिदेखि आमाले विदेशबाट आएको भन्नुहुन्छ अब।
दिनमा
यही त
तपाईँ नै विदेशबाट आउनुहुने भन्नुभएको उहाँले अघिदेखि।
कसले मैले
होइन, कहाँ गएको
अँ विदेशबाट आएको भनेर भनेको भनेको अरे सुनेको, म पछाडि चाहिँ हेरेकै छैन फेरि।
ए हेर्न पर्नु गर।
तल काली गण्डकी, पारी पर्वत, पारी बागलुङ, काली गण्डकी बगिरहेको छ। काली गण्डकी चाहिँ
कालिका मन्दिर प्रवेशद्वार बागलुङ। ल बाहिरबाटै दर्शन गरियो। वाउ, बागलुङ बजार। ल वाउ, हामी चाहिँ तलतिरबाट उता मुस्ताङतिर जाने अनि उता छोडेर हामी चाहिँ बुर्तिवाङतिर चढ्यो गाइजहरू। बागलुङ छोडेर अब लाग्यो उता बागलुङको सदरमुकाम तल बजारबाट उता मुस्ताङ, अनि उता जाने बाटो छोडेर हामी चाहिँ उता लाग्यो बुर्तिवाङतिर। कत्रो बजार छ त हौ अनि। ठुलो बजार छ त, तलबाट देखिँदै देखिँदैन। ए यता ए ल बागलुङ बजार त यो पो रहेछ त। बुर्तिवाङ पुग्न लाग्यो। बुर्तिवाङ गाडी चढेर 25 बजी पर्छ। भाइले हामीलाई यहाँ राम्ररी पुऱ्याउँदै हो त नि त। काठमाडौँदेखि बुर्तिवाङ एकदम सही सलामतै पुऱ्याउन आँट्नु भयो।
जाने हौ।
पहिलोचोटि आएको यतातिर थाहै छैन।
ए हो र, अहिले मैले सिकाइदिएँ।
हजुर सिकाइदिउँला।
पहिलोचोटि।
माथि अझ हिँडेर जानुपर्छ।
मनेवारमा
उठ्नु चढ हो मेरो त लास्टमा हपालो।
ल फाइनली हामी बुर्तिवाङ बजार चाहिँ प्रवेश गरिसक्यो। अब हाम्रो वासस्थान चाहिँ पुग्नु, हाम्रो डेस्टिनेसनमा पुग्न अझै अलिकति बाँकी छ।
कराएँ कि हन गाह्रो कुरो नमान्नु होला के रे।
कहाँनिर अब हामी पुग्ने घर? ए हो, ल अब हामी पुग्नै लाग्यौँ हाम्रो फाइनल डेस्टिनेसन। आजको फाइनल डेस्टिनेसनमा पुग्न लाग्यो। म हजुरहरूलाई देखाउँदैछु
घर चाहिँ हो सिधा भित्र। देव कुमारको घरभन्दा अलिक पर पर्छ।
कुँवर होटेल हो क्या हो? काले त तिनै हुन् कुँवर दाई भन्ने हामी बस्ने होटेल।
होटल चाहिँ
बुर्तिवाङ बजार।
छोरी जापान छ हो।
यो बुर्तिवाङको मेन बजार आइपुग्यो हामी। बुर्तिवाङ बजार फाइनली, बुर्तिवाङ बजार आइपुग्यो फाइनली। धेरै लामो यात्रामा थाकेर थकित निन्द्रा लागेर हुइँ हुइँ भइसक्यो थाकेर गाइसहरू। के थाकेको छ यहाँ म झुलेर टाउको ठोकेर ठोकेर अहिलेसम्म थाकेको।
दाइ गएर
ए ल ल, हामी त बुझ्छौँ तिमी छ। त्यसै पर जानु नभए आमासँग तिमीहरू पनि लग्नुहोस् के फोन हेरेकै गर्छ। हामीले देखेको छैनौँ भनेर ढाँटेर लैजानु कि दुइटैलाई। हामी त केही नै देखेको छैनौँ भनेर लग्नु त जान्छन् तिनीहरू। ल
ल फाइनल डेस्टिनेसनमा आइपुगे जस्तो छ हामी। आजको डेस्टिनेसन चाहिँ हाम्रो ढोरपा ए के भन्छ बुर्तिवाङको यहीँसम्म रह्यो। ल भाइ धन्यवाद।
मेरोमा तपाईँको युट्युबको नाम सर्च गरिदिनु, म सब्सक्राइब हान्नु।
गरिहाल्नु हाल्नु।
अहिले फोन गर्छु पख 5 मिनट बिजी छु।
राख्नु है राख्नु।
भाइले सब्सक्राइब गरिदिनुहुन्छ अरे क्या।
सन्देश।
ल गाइसहरू, हामी फाइनली हाम्रो आजको डेस्टिनेसनमा आइपुगेका छौँ। आजको हाम्रो बास चाहिँ यहीँ हुँदैछ। अब हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा भन्दै आजलाई चाहिँ एकदमै धेरै थाकेर थकित भएको छ। आजलाई बाई बाई भन्दै अब म चाहिँ आराम गर्ने हो। फेरि भोलि अर्को नयाँ भिडियो लिएर आउनेछु भन्दै आजलाई बाई बाई। मान्छे मम्मी बाई बाई गरिदिनु त यहाँ, बाई बाई। मेरो भिडियो हेरेर एकदमै इन्जोय लिनुभयो होला हजुरहरूले पनि, रमाइलो भयो होला हजुरहरूलाई पनि भन्ने पूर्ण रूपमा आशा लिएकी छु भन्दै आजलाई bye bye, see you soon.